सुनौलो फुलको कथा। एक समयको कुरा हो, पहाडको फेदीमा एउटा सुन्दर गाउँ थियो। त्यो गाउँमा एकजना सोझो र हँसिलो किसान बस्थे। उनको एउटा ठूलो बगैँचा थियो, जसमा थरीथरीका फूलहरू थिए। ती सबै फूलहरूमा एक किसिमको फूल एकदमै विशेष थियो। त्यस फूलमा हरेक बिहान एउटा सुनौलो थोपा देखिन्थ्यो, जुन पछि गएर एक सानो मोतीमा परिणत हुन्थ्यो। ती मोतीहरू बेचेर किसान आफ्नो जीवन चलाउँथे। एक दिन गाउँमा एउटा चलाख व्यापारी आयो। उसले किसानको बगैँचा र सुनौलो मोतीको बारेमा सुन्यो। उसले किसानलाई भेट्यो र भन्यो, "यो सुनौलो फूल त साँच्चीकै चमत्कार हो। किन तिमीले एउटा मात्र मोतीमा चित्त बुझाउँछौ? यदि तिमीले यसलाई बेचेर पैसा कमाउँछौ भने तिमी त धनी बन्छौ। व्यापारीको कुरा सुनेर किसानलाई लोभ लाग्यो। उसले व्यापारीसँग एउटा ठूलो मूल्यमा फूल बेच्ने निर्णय गर्यो। फूल बेच्नु अघि व्यापारीले किसानलाई एउटा शर्त राख्यो। "यो फूल मात्रै मलाई चाहिएको होइन, मलाई यसको जरा पनि चाहिन्छ, ताकि म यसलाई मेरो घरमा रोप्न सकूँ। किसानले सोचे, यो फूलले धेरै मोती दिन्छ, म यसलाई बेचेर धेरै पैसा कमाउँछु। उसले तुरुन्तै फूललाई त्यसको जरासहित उखेलेर व्यापारीलाई बेच्यो। व्यापारीले ठूलो मूल्य दिएर त्यो फूल किन्यो र आफ्नो सहर फर्कियो। व्यापारीले त्यो फूललाई आफ्नो घरमा लगेर रोपे पनि त्यो कहिल्यै फुलेर मोती दिएन। उता किसानले पाएको पैसा पनि छिट्टै सकियो। उसलाई एकदमै पछुतो भयो। उसले आफ्नो बगैँचामा हेर्यो, जहाँ त्यो सुन्दर फूल हुन्थ्यो, अब त्यहाँ एउटा खाल्डो मात्र थियो। किसानले तब महसुस गरे कि उनले आफ्नो लोभका कारण सबैभन्दा मूल्यवान चिज गुमाएका थिए। उनले यो पनि बुझे कि त्यो फूलको सुन्दरता र मोतीको उत्पत्ति त्यस बगैँचाको माटो, हावा, पानी र सूर्यको प्रकाशसँग जोडिएको थियो, जुन उनको आफ्नो बगैँचाको विशेष परिस्थिति थियो। कथाको जीवन परिवर्तन गर्ने पाठ। यो कथाले हामीलाई एउटा गहिरो पाठ सिकाउँछ। जीवनमा सफलता वा खुसीको पछाडि कुनै एक मात्र कारण हुँदैन। यो हामीले आफ्नो जीवनको जरा कहाँ र कसरी गाड्छौँ त्यसमा निर्भर गर्छ। सफलताको लागि हामीले आफ्नो वातावरणलाई बुझ्नुपर्छ र त्यसलाई सधैँ ध्यानपूर्वक राख्नुपर्छ, किनकि हाम्रो सफलताको असली रहस्य हामी आफैसँग हुन्छ, अरू कतै होइन। लोभले हामीलाई क्षणिक लाभको लागि महत्त्वपूर्ण र दिगो चिजहरू गुमाउन लगाउँछ।